नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो भिडियोमा साथीहरू म तपाईलाई प्ले स्टोरको 5वटा एकदमै खुफिया सेटिङहरूको बारेमा बताउन गइरहेको छु, जुन तपाईलाई जान्न एकदमै धेरै जरुरी छ। यदि तपाईहरुको पनि एन्ड्रोइड मोबाइल छ र प्ले स्टोरबाट धेरै एपहरू डाउनलोड गर्नुहुन्छ भने साथीहरू यो भिडियो साथीहरू तपाईहरुकै लागि हो। कृपया यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यस्तै काम लाग्ने भिडियोहरूको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। प्ले स्टोरको साथीहरू यहाँनिर मैले पहिलो सेटिङमा राखेको छु प्यारेन्टल कन्ट्रोललाई। अब यो सेटिङले साथीहरू यहाँनिर के गर्छ भने, जस्तै कि तपाईहरुको घरमा पनि एन्ड्रोइड मोबाइल छ, जस्तै कि हामीहरूको प्राय घरमा एउटा न एउटा एन्ड्रोइड मोबाइल हुन्छ जुन घरमा भएको मान्छेहरूले युज गर्छ। जस्तै कि तपाईको वाइफ छ भने तपाईको वाइफले युज गर्छ, तपाईको घरमा भएको छोराछोरी भाइ बहिनीहरूले युज गर्छ। अब यो केसमा साथीहरू तपाईहरुले यो प्ले स्टोरको प्यारेन्टल कन्ट्रोललाई इनेबल गरिदिनु भयो भने यसमा साथीहरू तपाईहरुले प्ले स्टोरमा एउटा एज लिमिट लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईको घरमा 12 वर्षको बच्चा छ भने तपाईहरुले त्यो प्ले स्टोरमा गएर तपाईहरुले यसमा एउटा एज लिमिट एड गर्न सक्नुहुन्छ। यसले के गर्छ भने साथीहरू 12 वर्ष एज भएको बच्चाहरूले युज हुने एपहरू मात्र सो गर्छ। जस्तै कि तपाईहरुले प्ले स्टोरमा सर्च गर्नुभयो भने त्यहाँनिर तपाईहरुले छाडा किसिमका एपहरू, जुन बच्चाले युज नगर्ने एपहरू, जुन बच्चाले नखेल्ने गेमहरू धेरै पाउनुहुन्छ। जस्तै कि पब्जी भयो, टिकटक भयो, यो सबै एपहरू साथीहरू एकदमै धेरै बकवास हो, मात्र बच्चाहरूलाई बिगार्ने कामहरू मात्र गर्छ। अब यो केसमा तपाईहरुले यो सेटिङलाई तपाईहरुले आफ्नो प्ले स्टोरमा इनेबल गरिदिनु भयो भने तपाईको घरमा भएको भाइ बहिनीहरूले, बच्चाहरूले यस्ता एपहरूलाई इन्स्टल गर्न सक्दैन, यस्ता एपहरूलाई डाउनलोड गर्न सक्दैन। अब यो सेटिङलाई तपाईहरुलाई इनेबल गरेर राख्नुपर्छ। यदि तपाईहरुको घरमा पनि भाइ बहिनीहरू छ, बच्चाहरू छ भने यो सेटिङलाई साथीहरू तपाईहरुले अवश्य पनि इनेबल गरेर राख्नु होला। अब यो सेटिङलाई इनेबल गर्नको लागि सिम्पली साथीहरू तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा साथीहरू तपाईहरु यहाँनिर यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर सेटिङमा क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर साथीहरू एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू सिम्पली तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्यारेन्टल कन्ट्रोल्सको। सिम्पली साथीहरू तपाईहरु यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एउटा इनेबलको साइन छ, यसमा क्लिक गरेर सर्वप्रथम यसलाई इनेबल गरिदिनुहोस् र यसले साथीहरू यहाँनिर तपाईहरुलाई एउटा पासवर्ड क्रिएट गर्न भन्छ, एउटा पिन क्रिएट गर्न भन्छ। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर एउटा पिन क्रिएट गरिहाल्नुहोस्। अब यो पिन साथीहरू हामीलाई किन क्रिएट गर्नुपर्छ भने, जस्तै कि तपाईहरुले यसमा एउटा पिन लगाइदिनु भयो भने अब यो जुन प्यारेन्टल कन्ट्रोल छ यसलाई तपाई बाहेक अरू कसैले इनेबल गर्न सक्दैन। अब सिम्पली तपाईहरु यहाँनिर एउटा पिन क्रिएट गरिहाल्नुहोस् र त्यो पिनलाई यहाँनिर तपाईहरुले अगेन रिइन्टर गरिदिनुहोस् र यहाँनिर तपाईहरु ओके गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एप्स एन्ड गेम्सको। अब सिम्पली साथीहरू तपाईहरु यो एप्स एन्ड गेम्सको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यसमा एज लिमिटहरू दिएको छ, जस्तै कि 3 वर्षको, 7 वर्षको, 12 वर्षको, 16 वर्षको र 18 वर्षको। अब साथीहरू तपाईहरुको घरमा बच्चाहरू कति एजको छ त्यो हिसाबले तपाईहरुले यसमा एज लिमिट चुज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर 12 वर्षमा क्लिक गरेर यहाँनिर मैले सेभ गरिदिएँ। अब यहाँनिर साथीहरू के हुन्छ, मेरो यो जुन प्ले स्टोर छ यो प्ले स्टोरबाट 12 वर्षको बच्चाहरूले युज हुने एपहरू, गेमहरू मात्र डाउनलोड हुन्छ, अरू एक्स्ट्रा एपहरू, अरू छाडा एपहरू यो एप्लिकेसनबाट डाउनलोड हुँदैन, यो प्ले स्टोरबाट डाउनलोड हुँदैन। यो एकदमै धेरै काम लाग्ने हो साथीहरू। यदि तपाईहरुको घरमा पनि त्यस्तो मोबाइलहरू छ भने त्यो मोबाइलमा तपाईहरु यो सेटिङलाई इनेबल गरेर राख्नुहोला। अब साथीहरू म तपाईहरुलाई प्ले स्टोरको दोस्रो सेटिङको बारेमा बताउन गइरहेको छु, जुन एकदमै धेरै युजफुल छ, जुन एकदमै धेरै काम लाग्ने छ। जस्तै कि साथीहरू तपाईहरुलाई मैले धेरै भिडियोहरूमा भनेको छु कि तपाईहरु कसरी अरू कसैको कललाई रेकर्ड गरेर आफ्नो मोबाइलमा सुन्न सक्नुहुन्छ, त्यसको मोबाइलमा एउटा एपलाई इन्स्टल गरेर त्यो एपलाई हाइड गरेर त्यसको सबै डेटा आफ्नो मोबाइलमा तान्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईहरु चेक गर्न चाहनुहुन्छ तपाईको मोबाइलमा यस्तो एपहरू इन्स्टल भएको छ कि छैन। जस्तै कि यस्ता धेरै एपहरू छन् प्ले स्टोरमा, तपाईले सर्च गर्नुभयो भने हजारौँ एपहरू पाउनुहुन्छ जुन एपहरूले तपाईको मोबाइलमा जासुसी मात्रै गर्छ। जस्तै कि यस्तो एपहरूलाई तपाईको साथीभाइहरूले पनि इन्स्टल गर्न सक्छ अथवा कुनै तपाईको थर्ड पार्टीको सहायताले पनि तपाईको मोबाइलमा यस्तो एपहरूलाई इन्स्टल गरिदिन सक्छ। अब यो केसमा साथीहरू तपाईहरुले प्ले स्टोरको यो सेटिङलाई युज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा कस्तो एपहरू छ जुन तपाईहरुले इन्स्टल गर्नुभएको थिएन। अब यसलाई हेर्नका लागि सिम्पली साथीहरू तपाईहरु अगेन यो प्ले स्टोरको तीनवटा लाइन भएको अप्सनमा जानुस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर my apps and गेम्सको अप्सनमा यसरी क्लिक गर्नुस्। त्यसपछि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ इन्स्टलको। अब यसमा क्लिक गरेर साथीहरू तपाईहरु चेक गर्नुस् तपाईको मोबाइलमा कुन कुन एपहरू इन्स्टल छ। जस्तै कि तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा इन्स्टल भएको सम्पूर्ण एपहरू देखाउँछ, जस्तै कि ह्याड भएको एप पनि यहाँनिर देखाउँछ।
अब यहाँनिर साथीहरू तपाईहरु चेक गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुले यसमा कुनै एउटा यस्तो एप भेटाउनु भयो जुन तपाईको जुन मोबाइलको मेनुमा छैन तर यहाँनिर छ। अब यो केसमा साथीहरू तपाईहरुले त्यो एपलाई सजिलैसँग यहाँबाट अनइन्स्टल गर्न सक्नुहुन्छ र यो सेटिङ साथीहरू धेरै काम लाग्नेछ। एकचोटि अवश्य पनि यो सेटिङलाई तपाईहरुले आफ्नो मोबाइलमा चेकआउट गर्नुहोला। त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा एउटा लाइब्रेरीको अप्सन छ। यो लाइब्रेरीमा क्लिक गर्नुभयो भने साथीहरू यसमा तपाईहरुलाई रिसेन्ट एपहरू देखाउँछ जुन तपाईहरुले रिसेन्टमा डाउनलोड गरेर अनइन्स्टल गर्नुभएको थियो। यहाँबाट पनि तपाईहरुले अझै जानकारीहरू लिन सक्नुहुन्छ। अब साथीहरू म तपाईहरुलाई प्ले स्टोरको तेस्रो नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। जस्तै कि साथीहरू अब तपाईहरुले प्ले स्टोरलाई पनि अपडेट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु प्ले स्टोरमा गएर कुनै एपहरूलाई जसरी अपडेट गर्नुहुन्छ, अब सेम यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो प्ले स्टोरलाई पनि अपडेट गर्न सक्नुहुन्छ। अब प्ले स्टोरलाई हामीलाई किन अपडेट गर्नुपर्छ त्यो पनि म तपाईहरुलाई अलिकति भनिदिन्छु। जस्तै कि साथीहरू तपाईहरु प्ले स्टोरमा कुनै एपहरू डाउनलोड गर्नुहुन्छ, धेरै ह्याङ भएर डाउनलोड हुन्छ, एकदमै लेट भएर डाउनलोड हुन्छ, अथवा तपाईको प्ले स्टोरमा भएको एपहरू अपडेट हुँदैन भने यहाँनिर साथीहरू यहाँनिर यो प्रब्लम तपाईको प्ले स्टोरमा हुन सक्छ। अब तपाईहरुले प्ले स्टोरलाई नै अपडेट गरिदिनु भयो, न्यू भर्जनमा कन्भर्ट गरिदिनु भयो भने तपाईको यस्तो टाइपको प्रब्लमहरू सजिलैसँग सल्भ भइहाल्छ। अब प्ले स्टोरलाई अपडेट गर्नको लागि सिम्पली साथीहरू तपाईहरु यहाँनिर तीनवटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर सेटिङमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू सिम्पली तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्ले स्टोर भर्जनको। सिम्पली साथीहरू तपाईहरु यसमा क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो जुन प्ले स्टोर छ यो यहाँनिर अप टु डेट छ। यसको मतलब के हो भने साथीहरू मेरो यो प्ले स्टोर अपडेट छ। अब यहाँनिर तपाईहरुलाई यो यदि प्ले स्टोर पुरानो भर्जनमा देखायो, अपडेट नभएको देखायो भने यसमा तपाईहरुले जब क्लिक गर्नुहुन्छ यहाँनिर तपाईको प्ले स्टोर आफै अपडेट भइहाल्छ। यो सेटिङलाई साथीहरू तपाईहरुले एकचोटि अवश्य पनि चेकआउट गर्नुहोला। यदि तपाईहरुको मोबाइलमा पनि ह्याङ्गिङ प्रब्लम छ, प्ले स्टोरबाट एपहरू डाउनलोड हुँदैन भने यसलाई तपाईहरुले अपडेट गरिहाल्नुभयो भने यो तपाईको प्रब्लम यसले सजिलैसँग सल्भ गरिदिन्छ। अब साथीहरू म तपाईहरुलाई प्ले स्टोरको 4 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ र जुन एकदमै धेरै युजफुल पनि छ। 4 नम्बरको सेटिङमा साथीहरू मैले यहाँनिर प्ले स्टोरको विश लिस्ट भन्ने सेटिङलाई राखेको छु। अब यो विश लिस्टले साथीहरू यहाँनिर के गर्छ भने जस्तै कि तपाईहरुले प्ले स्टोरमा कुनै एउटा यस्तो एप हेर्नुभयो जुन एप तपाईहरुले पछि डाउनलोड गर्न चाहनुहुन्छ, जस्तै कि अहिले डाउनलोड गरेर राख्न चाहनुहुन्न, तपाईहरुले यसलाई पछि डाउनलोड गर्न चाहनुहुन्छ, जस्तै कि तपाईहरुले यसलाई आफ्नो फेभरेटमा एड गरेर राख्न चाहनुहुन्छ भने यो केसमा साथीहरू तपाईहरुले प्ले स्टोरको यो सेटिङलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर एउटा गेम रहेको छ सबवे सर्फर। सिम्पली म यहाँनिर तपाईहरुलाई यो गेमलाई विश लिस्टमा हालेर देखाउँछु। सिम्पली यहाँनिर म यसमा यसरी क्लिक गर्छु, त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो गेम खुल्यो। त्यसपछि यहाँनिर तीनवटा लाइन डट भएको अप्सन एउटा अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ विश लिस्टको, यसमा यसरी क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू यो मेरो गेम विश लिस्टमा एड भइसक्यो। अब यसलाई म जतिखेर पनि गएर विश लिस्टमा गएर खोजेर यसलाई डाउनलोड गर्न सक्छु। जस्तै कि अब तपाईहरुलाई यसलाई हेर्नु छ भने सिम्पली तपाईहरु यो प्ले स्टोरको तीनवटा लाइन भएको अप्सनमा जानुहोस्, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ विश लिस्टको, यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले जुन एपलाई विश लिस्टमा राखेको थिएँ त्यो यहाँनिर देखाएको छ। अब साथीहरू म तपाईलाई प्ले स्टोरको 5 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ र एकदमै धेरै काम लाग्ने यो 5 नम्बरको सेटिङ रहेको छ। 5 नम्बरको सेटिङको सहायताले साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलको जुन ह्याङ्गिङ प्रब्लम छ, ब्याट्री डाउन हुने प्रब्लम छ र जुन मोबाइल डेटा धेरै खाने प्रब्लम छ त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। 5 नम्बरमा साथीहरू यहाँनिर मैले अटो अपडेट एपलाई राखेको छु। अब यो अटो अपडेट एपलाई तपाईहरुले सजिलैसँग अफ गर्न सक्नुहुन्छ। यसले साथीहरू तपाईको मोबाइल फोनमा धेरै फाइदा गर्छ। तपाईको मोबाइल फोनको ब्याट्री र ह्याङ्गिङ प्रब्लमलाई केही हदसम्म यसले सल्भ गरिदिन्छ। अब यसलाई अफ गर्नको लागि सिम्पली साथीहरू तपाईहरु यहाँनिर प्ले स्टोरको यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली साथीहरू तपाईहरु यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ अटो अपडेट एप्सको, यसमा यसरी क्लिक गर्नुहोस् र यसलाई साथीहरू तपाईहरु यहाँनिर do not auto update apps भन्ने अप्सनमा यसरी क्लिक गरेर यहाँनिर तपाईहरु डन गरिदिनुहोस्। अब यो गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईको एपहरू आफै अपडेट हुँदैन, तपाईको मोबाइल फोनको डेटालाई सेभ गर्छ, तपाईको मोबाइल फोनको ह्याङ्गिङ प्रब्लमलाई सल्भ गर्छ। यदि तपाईलाई कुनै एपलाई अपडेट गर्नु पर्यो भने तपाईले म्यानुअली गएर अपडेट गर्न सक्नुहुन्छ। यो सेटिङलाई पनि साथीहरू तपाईले अवश्य एकचोटि चेकआउट गर्नुहोला। यदि तपाईहरुको मोबाइलमा पनि यस्तो टाइपको प्रब्लम छ भने यो सेटिङले सल्भ गरिदिन्छ। र यही थियो साथीहरू आजको यो भिडियोको टपिक, 5वटा प्ले स्टोरको एकदमै धेरै काम लाग्ने सेटिङहरू। यदि यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियो अरू मान्छेहरूको लागि पनि युजफुल हुन सक्छ। त्यही भएर साथीहरू यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र यो भिडियोमा साथीहरू तपाईहरुले सक्दो लाइक गर्नुहोला। मैले यो भिडियो बनाउनमा धेरै मेहनत गरेको छु र यस्तै काम लाग्ने भिडियोहरू हेर्नको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।